Yapmisa thibong Yakthung hanga tongbere thikleng aniko pangchum pangyok pangphe adum ajupse abinde alakse. Samjik konnu munthum konnu, samjik hongnu munthum hongnu, Yakthung thibong saha. Tagara ningwaphu mangle soso yangsang aberanggo yangdang phongnu, e khyali palam hakpariya hururu janu.
अब त्यो त यो लोकले लान्छ नि त। खै मलाई दुईटा दिनु।
अनि तपाईँले गर्नुभयो?
प्रतिबद्धता सुनौँ न अध्यक्षहरूको।
चाबीहरू चाहिँ अब पहिलो बैठक हुन्छ कि दोस्रो बैठकमा होइन, किन आजको आर्थिक हामीले अहिले नै अडिट गर्नु भ्याउँदैन नि त। अब बुक गर्न सकेको छैन नि, खाना पकाउनु बाँकी छ, त्यसले गर्दा अर्को बैठकमा चाहिँ हामी चाबी, कोठा लगायत आर्थिक प्रतिवेदनहरू, आर्थिक कसरी लिन्छ त्यो हस्तान्तरण गर्नेछौँ। र अहिलेलाई चाहिँ हामी यो मैनिक बुक दिएर तपाईँलाई सम्पूर्ण कार्यवाही समितिलाई र तपाईँलाई बधाई पनि ज्ञापन गर्छु। धन्यवाद। र आशा लाग्छ यसलाई अझै उत्तम लानुपर्छ। नयाँ टिम सबैलाई धन्यवाद। सबै आशाको हुनुहुन्छ अनुहार चाहिँ, होइन? र हामीले आशा गरे भन्दा धेरै राम्रो गरेर जानु होला।
हस्, म अब ढिलो नगरी प्रतिबद्धता ज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र यहाँहरूलाई बसिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। व्यक्त गरिदिनुको लागि, नयाँ निर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना व्यक्त गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
Adangba adangmase, hukphak sewaro, phoktanglung mang sewaro, phoktanglung mang sewaro. Menchham yapmisa thibong Yakthung hanga tongbere thikleng aniko pangchum pangyok pangphe adum ajupse abinde alakse. Samjik konnu munthum konnu, samjik hongnu munthum hongnu, Yakthung thibong saha. Tagara ningwaphu mangle soso yangsang aberanggo yangdang phongnu, e khyali palam hakpariya hururu janu. O iso mayu yangkhong kaknu, e toronge tangsang iksae khambek pongma tenna yo menchham yapmiha ade. Kon ain नयाँ phokwaba saha pangchum pangphe kongkhe yojan manu परिषद ajupse. मुख्य कुरो परिषद अध्यक्षरे पातुबा अनुसार काम चोगामे र अरू केदाङबाहा नयाँहा आङ Embe soso larang mejokkelle khannang embe soksokka huram simme khannang thakma kosis chokma र kheni कार्य alla 3-4 वर्ष लागि nurik सफल bonglo. Embe ange chain bhanung Phaktangnung Kelang Sangba Lambangga अध्यक्ष टम्मरे बेङले शुभकामना nurik choga mebeng piningba adangba se hukphak sewaro lo.
निर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना व्यक्त गरिदिनुहुनका लागि तिनजुरे पूर्व भेग केलाङ समूहका अध्यक्ष कमल कुमार लुङफुङ्गाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। आज यस कार्यक्रमको निर्वाचन मण्डलका सचिवज्यूलाई। आज यस किराँत याक्थुङ चुम्लुङ लिम्बू सांस्कृतिक परिषद जिल्ला कार्य समितिको सातौँ अधिवेशनका अब पूर्व भनौँ, पूर्व सभापतिज्यू अनि अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण हाम्रा अतिथिज्यूहरू र यो आज हामी यस भेलामा कतिपय हाम्रा यो कलाकारहरू गइसके, तर यो हामीले अब अहिले अलिकति केही कुराहरू त ढिलो नै भयो होला। र जे भए पनि आज कोही शक छैन, यो कार्यक्रममा उपस्थिति हाम्रो कलाकार भाइबहिनीहरूको उपस्थिति चाहिँ भव्य नै देखियो, त्यसमा ठिकै साह्रै खुसी नै लाग्यो। र अहिले अब जो जति पहिलाका हाम्रो पूर्व अध्यक्षज्यूहरू नेतृत्व गरेर आए यो सांस्कृतिक परिषदलाई, अनि कतिसम्म उहाँहरूले गरिराखेको छ। आज नयाँ कार्य समिति चयन भएको छ, उहाँको अघि प्रतिबद्धता पनि सुनियो, त्यो अनुसार त्यसले गर्दा एकदम हामीलाई खुसी पनि लाग्यो। त्यही अनुसार चल्दै जाओस् र यसमा जुनै संस्था पनि एउटा अध्यक्ष या त त्यहाँको कार्य समितिले मात्रै हुने कुरा होइन, यसमा हामी सबैले हाँसेर हँस्दै चाहिँ गर्नुपर्छ। त्यसमा साथ सहयोग चाहिँ सबैको चाहिन्छ। त्यस कारणले हामीले पनि सहयोग दिनुको लागि तयार छ। र उहाँहरूको यो आजको नयाँ कार्य समिति चयन भएको समितिले अब आउँदो कार्यक्रमहरूलाई राम्रो गर्दै अनि सफलतापूर्वक अगाडि बढोस्, जाओस् भन्ने शुभकामना दिँदै म यतिमै अन्त गर्न चाहन्छु। धन्यवाद। सेवारो।
र जिल्लाका पदाधिकारीज्यूहरू, लिम्बू सांस्कृतिक परिषदका सल्लाहकारज्यूहरू, अगुवा, पत्रकार तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा लुङमान्दिङ सेवारो। यहाँहरू कतिजना प्रतिबद्धताको चासो राखेर बस्नुभएको छ, कतिजना बाध्यताले बस्नुभएको छ। तसर्थ म एकदमै धेरै लामो समय नलिकन एकदमै छोटो मिठो तरिकाले आफ्नो प्रतिबद्धता जाहेर गर्न लागिरहेको यहाँलाई म अवगत गराउन चाहन्छु। सुनसरी जिल्लाको यस पवित्र भूमिमा रहेर किराँत याक्थुङ चुम्लुङ लिम्बू सांस्कृतिक परिषदको यस सुनसरी जिल्लाको सातौँ अधिवेशनबाट सुनसरी जिल्लालाई नेतृत्व गर्नको निमित्त लिम्बू संस्कृति, लिम्बू भाषा, कला र संस्कारलाई नेतृत्व गर्ने जुन जिम्मा लगाउनु भएको छ, यो मेरो लागि व्यक्तिगत सम्मानको मात्रै नभएर हाम्रो आमूल परिवर्तन, हामी याक्थुङ लिम्बूहरूको अग्रगामी सोच र विचार र अगाडि बढ्ने उद्देश्यको जिम्मेवारी बोझ मैले गरेको छु। र हामीले आउने दिनमा के के गर्न सकिन्छ, के के गर्न सकिँदैन भन्ने विषयमा पनि विभिन्न दुविधाहरू चलिरहँदा म यहाँहरूलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि मैले यस पदको गहन, यसको गहक र यसको गम्भीरता मैले बुझेको छु। तसर्थ म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यो संस्थालाई अहिलेसम्म यहाँसम्म ल्याइपुर्याउनु भएकोमा अगाडिका सम्पूर्ण नेतृत्वकर्मीहरूलाई धन्यवाद दिँदै आगामी दिनमा यस संस्थालाई सबैको साझा घरको रूपमा हामी अगाडि बढाएर लैजानेछौँ। दोस्रो कुरा म तपाईँहरूलाई के प्रतिबद्धता गर्न चाहन्छु भने हामी हाम्रो हरेक काम कारबाही, आय र व्ययमा हामी पारदर्शिता राखेर उत्तरदायित्व वहन गर्दै हामी अगाडि बढ्नेछौँ। तसर्थ यहाँहरूले संस्थाको कुनै पनि लेखा जोखाका कुराहरू कुनै पनि बखत हामीलाई माग्न सक्नुहुनेछ, त्यो हामी दिन तयार अवस्थामा रहनेछौँ। र तेस्रो प्रतिबद्धता म के गर्न चाहन्छु भने संस्कृति र भाषाको संरक्षणका निम्ति हामी विभिन्न आयामहरू चलाएर अभियानका सहित हामी अगाडि बढ्नेछौँ। यसमा हामी यहाँहरूको सल्लाह सुझाव लिएर अवश्य बढ्नेछौँ। र त्यस्तै गरेर चौथो प्रतिबद्धता म के गर्न चाहन्छु भने ज्येष्ठ नागरिकहरूको अनुभव र हामी युवाहरूको जोसलाई एक साथमा लगेर हामी याक्थुङ लिम्बूहरूको एउटा बलियो सांस्कृतिक परिषद सुनसरी हामी निर्माण गर्नेछौँ, यो प्रतिबद्धता गर्न चाहन्छु। र यस सुनसरी परिषदले सङ्घ संस्था केन्द्रदेखि लिएर वडासम्म समन्वय गरेर हामी एकदमै सक्रिय रूपमा लिम्बू भाषा अनि लिम्बू लिपि, संस्कार, संस्कृतिका कुराहरूमा जगेर्ना गर्ने हामी टेवा पुर्याउनेछौँ र कुनै पनि हालतमा यस संस्थाको साख अर्थात् प्रतिष्ठान घट्न दिने छैनौँ भन्ने यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र त्यसै गरी अन्त्यमा यहाँहरू सम्पूर्ण जतिजना बसिरहनु भएको छ र विशेष गरी जतिजना प्रतिनिधिको रूपमा हुनुहुन्थ्यो र विशेष गरी शुभचिन्तकका रूपमा हुनुहुन्थ्यो, यहाँहरू सम्पूर्णलाई यो सफल अधिवेशन सम्पन्न गर्न सहयोग गर्नुभएकोमा विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी दाताहरू हुनुहुन्छ, स्वयंसेवकहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद ज्ञापन गर्दै यो जिम्मेवारी व्यक्तिगत स्वार्थ र अधिकारको लागि नभएर सेवा र सद्भावसँगै हामीले संस्कृति जगेर्ना गर्ने, लिम्बूहरूको पहिचानलाई उच्च शिर बनाउने जिम्मेवारीको उद्देश्यले मैले वहन गरेको यहाँहरूको माझमा प्रतिबद्धता गर्दै नयाँ निर्वाचित कार्य समितिको तर्फबाट यो प्रतिज्ञा गर्छु कि हामी हाम्रो कार्यकालमा सक्रिय रूपमा हाम्रो जिम्मेवारीहरू पुरा गर्नेछौँ भन्ने प्रतिबद्धतासहित यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। सेवारो नोगेन।
गरी हाम्रो कार्यक्रमलाई समापन गरिदिनुको लागि निर्वाचन मण्डलका संयोजक मोहन कुमार हुक्पाचोङमाङज्यूलाई हार्दिक आग्रह गर्दै म पनि बिदा हुन चाहन्छु। सेवारो नोगेन।
धन्यवाद हाम्रो निर्वाचन मण्डलका सचिव ताजुज्यूलाई। र आज यस लिम्बू सांस्कृतिक परिषदको जिल्ला अधिवेशनको लागि यहाँ जति पनि यहाँ अतिथिहरू बसिराख्नु भएको छ, सम्पूर्ण अतिथिज्यूहरू र कलाकारज्यूहरू, लिम्बू पत्रकारज्यूहरू सम्पूर्णलाई म आज निर्वाचन मण्डलको अध्यक्ष या संयोजक मोहन हुक्पाचोङबाङको तर्फबाट सेवारो नमस्ते भन्न चाहन्छु। तथापि आज एउटा हाम्रो ऐतिहासिक एउटा अधिवेशन भएको छ। यो अधिवेशनमा गर्नुपर्ने कुराहरू त थुप्रै थियो, तर हामीले किनभने टाइम र अलिकति समयले गर्दाखेरि हामीले कति कुराहरू छोडेको छौँ। तपाईँहरूले शपथ ग्रहण खुवाउनु पर्ने त्यो पनि हाम्रो बाँकी नै छ। त्यो चाहिँ भोलि पर्सि पहिलो बैठकमा चाहिँ लाइकली सबै संस्थाकोहरू आउँछ होला, त्यतिखेर तपाईँहरूलाई हामी शपथ ग्रहण पनि खुवाउनेछौँ। र अर्को कुरो, अघि नाम दर्ता गर्दाखेरि अलिअलि यसो याङ त आउँथ्यो होला, त्यो पनि हामीलाई धेरै माया लागेर त्यो पनि हामीले उठाएको छौँ, छैन गरेको छैनौँ। र तपाईँहरूले जे भए पनि नयाँ कार्य समिति चयन भएर आउनु भएको छ र आज तपाईँहरूलाई हेर्दाखेरि मलाई एकदम खुसी लागेको छ। अहिले भनेको युवा जेनेरेसन हो, युवाले गर्छ केही न केही। र आज हामीले अध्यक्ष, सचिव, उपाध्यक्ष, कोषाध्यक्षहरू हेर्दाखेरि सबै युवाको अनुहार छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ हाम्रो या मेरो ग्रुप, म यो निर्वाचन मण्डलको ग्रुपबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना छ र तपाईँहरूको कार्यकाल 3 वर्षको अझै राम्रो उत्साहको साथमा गर्नुहोस् भन्दै यो तागेरा निङवाफुमालाई सेवा गर्दै आजको यो निर्वाचनलाई यहीँ नै समाप्त भएको या सकेको म घोषणा गर्दछु। जय संस्कृति परिषद, सेवारो, नमस्ते, नगेन, धन्यवाद। सेरिरो।
लिम्बू पत्रकारको तर्फबाट तपाईँहरूलाई चाहिँ यो निर्वाचन मण्डललाई चाहिँ हामीले खदा लगाएर सम्मान गर्दैछौँ। अन्त उहाँ सदस्य हुनुहुन्छ, सदस्य सचिव उहाँ हुनुहुन्छ, संयोजक उहाँ हुनुहुन्छ, होइन। उहाँहरूको तिनजनाको आज निर्वाचन टोलीले चाहिँ यो सातौँ परिषद चाहिँ सम्पन्न गरिदिनु भएको छ, खुसी लाग्यो। नत्र भने एकदम झै झगडा हुन्थ्यो, के हुन्थ्यो होइन। त्यसैले जीवनजी लु, लिम्बू पत्रकारको जिल्ला सदस्य, होइन ठिकै छ। ल ओ ल
यता
ल हजुरहरूलाई अरू दिन पनि यस्तै होस् है भनेर है, अरू दिन पनि यस्तै होस् भनेर।
काम चाहिँ यस्तै होस् है, यस्तै होस् है, यो काम यस्तै होस् है।
उठ्नु पो पर्यो त भयो नि त।
ल ठिक छ, ठिक छ।
ल जानु।
ल आगामी दिनमा नि तपाईँहरू चाहिँ यस्तै गरिदिनु होला।
आगामी दिनहरूमा पनि तपाईँहरू काम यस्तै होस्, तपाईँको संयोजकमा होइन, सजिलो तरिकाले झगडा नगरिकन।
तपाईँहरूलाई जग्गा पनि
प्रायः जसो झगडा हुन्छ नि त होइन, तर आज चाहिँ झगडा भएको रेकर्ड छैन।
है यति राम्रो है ल सबैलाई सेवा हो।
ल
ट्याक्क फोटो खिचौँ त ल है
ल यता ल म पनि ल, म पनि आउँछु। ल ल ल आयो त।
हो त्यो हो त।
ल ल ल, तपाईँलाई बधाई छ, राम्रो गर्नुभयो। ल तपाईँलाई बधाई छ तपाईँहरूलाई। होइन यतिको त हुनुपर्छ क्या, होइन भने खुट्टा खुट्टा गाला घुम्नु है।
उयो हाम्रो कामलाई एप्रिसिएसन गरिदिनु भएकोमा त्यसो त अब पहिलो चाहिँ त्यहाँ हामीले अलिकति संस्थागत विकासमा अलिक कमजोरी गरेको हो कि जस्तो लाग्छ। कतिपय कुराहरूमा संस्थागत रूपमा सञ्चालन गर्ने कुराहरूमा तलमाथि भइराखेको अवस्था र हामीले टेक ओभर गरेर अब राम्रै हिसाबले सम्पन्न गर्ने कोसिस गऱ्यौँ, राम्रै हिसाबले सम्पन्न भयो होइन। लिम्बू सास्कृतिक परिषद सुनसरी भनेको चाहिँ खास चाहिँ केन्द्रीय सांस्कृतिक परिषद सुनसरी जन्माउने संस्था हो। खास चाहिँ सबैभन्दा अगाडि सङ्गठित भएको संस्था भनेको चाहिँ लिम्बू किराँत याक्थुङ चुम्लुङ लिम्बू सांस्कृतिक परिषद सुनसरी हो। त्यसलाई पछि पिक गरेर माथि केन्द्रीय समिति बनेको हो। त्यसले गर्दा यो सबैभन्दा महत्त्वपूर्ण छ र अब यसलाई हामीले विमति बिना सम्पन्न गरेका छौँ। नयाँ भाइ बहिनीहरूलाई जिम्मेवारी पनि दिएका छौँ, राम्रै गर्छ भन्ने मलाई लागेको छ। तर अब हामीले यसलाई यसको दायरा अलिक बढाउनुपर्छ होला लिम्बू सांस्कृतिक परिषदको पनि, किनभने यहाँ केलाङ मात्रै विधा होइन, यालाङ पनि विधा हो। संस्कृतिभित्र यालाङ पनि पर्छ, संस्कृतिभित्र त हाम्रो त उयो पनि पर्छ, फेदाङमा पनि पर्छ, खास फेदाङमा पनि पर्छ। त्यसले गर्दा यो टोलीहरूलाई कसरी पछि समायोजन गरेर अझ बृहत बनाएर लैजाने भन्ने विषयहरूमा छलफल गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिराखेको छ।
सबभन्दा पहिला मैले अघि मेरो टिम जुन यो हाम्रो निर्वाचन मण्डल ग्रुपलाई अघि मैले बधाई दिनुपर्ने होइन, त्यहाँ अलिकति बधाई दिनु पाइनँ। हाम्रो जिल्ला अध्यक्ष शिव किस्कुज्यू र अब हाम्रो राष्ट्रिय पार्षद ताज लिम्बूज्यूलाई धेरै धेरै मेरो हृदयबाट तपाईँहरूलाई धन्यवाद। तपाईँहरू हामीमा जुनै काम गर्दा पनि टिम मिल्यो भने राम्रो हुने हो। त्यसमा अझै हाम्रो लिम्बू पत्रकारहरूले चाहिँ यहाँसम्म अब यहाँ अफिसमा ल्याएर हामीलाई यतिसम्म सम्मान गर्नु एउटा हाम्रो पनि भाग्यमा लेखेको रहेछ, होइन र? भाग्यमा लेखेको रहेछ। र तपाईँहरूलाई पनि हामीलाई यति सम्मान र मान दिनुभएकोमा तपाईँहरूको यो जुन मिडिया, तपाईँहरूको जुन यो लिम्बूमा जुन पत्रकार तपाईँहरू लागिराख्नु भएको छ, यसलाई अझै राम्रो होस् भन्ने हाम्रो हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यतिको पाउनु नै हाम्रो एउटा भाग्यमा लेखेको रहेछ, एउटा इतिहास नै पो जस्तो भयो। तर त्यसले गर्दाखेरि विशेष गरी हाम्रो दुईजना हाम्रो टिमहरू र हरेक यता कुम्बा पनि जिल्ला सदस्य नै हुनुहुन्छ, सबैलाई लास्टली भन्नुपर्दाखेरि मेरो तर्फबाट, मेरो आत्माबाट तपाईँहरूलाई समूहलाई सबैलाई धन्यवाद दिँदै म दुई शब्द नै दिने गर्छु। र यो तपाईँहरूले जुन यो लगाइदिनु भएको चाहिँ आज रातभर सिरानीमा लग्ने भयो, सिरानीमै झुन्ड्याउनु पर्यो। यो त यस्तो त हुन त अफिस कोठा सबै भरेको छ, तर यो एउटा इतिहासको ऊ हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई अझै पनि धन्यवाद दिन चाहन्छु। र भ्यायो भने यसो अब एक दिन जाउँला होइन, बसौँला भन्दै मेरो यति नै। Thank you.